अहिले धेरैजसो भक्तजनहरूको एउटै गुनासो र एउटै प्रश्न रहिरहेको हुन्छ कि हामीले पूजापाठ त गरिरहेका छौँ तर त्यसको फल चाहिँ प्राप्त भएको चाहिँ महसुस भएको छैन। जस्तै यही 2-4 वर्ष पहिला अथवा केही समय पहिलाका कुरा गर्ने हो भने कुनै पनि व्यक्तिको समस्याकाहरूका निमित्त हलका निमित्त पूजापाठ गरिसके पछाडि त्यसको पूजापाठ गरेको शीघ्र समयमै ती समस्याहरू हल भएको हामीहरूले त्यो अनुभव गर्न सक्थ्यौँ, महसुस गर्न सक्थ्यौँ। र अहिले यो पछिल्लो समयमा चाहिँ पूजापाठ जति व्यवस्थित तरिकाले गरे पनि, जति राम्रोसँग गरे पनि एकचोटि होइन 2-3 पटक पूजापाठ गर्दाखेरि, ग्रह शान्ति गर्दाखेरि पनि त्यो पूजापाठको फल प्राप्त नभएको महसुस भइराखेको छ। यो किन होला भनेर धेरैले चाहिँ प्रश्न राखिरहनु भएको हुन्छ। मलाई चाहिँ यी चारवटा कुराको कमीले गर्दाखेरि हामीले गरेको पूजापाठको हामीलाई फल प्राप्त भएको छैन भन्ने चाहिँ मलाई महसुस हुन्छ। अब तपाईँलाई कस्तो लाग्छ, म आज तपाईँलाई मेरो विचार राख्दछु। र यदि हामीहरूले यी चार चिजको हामीहरूले चाहिँ पूर्ण रूपमा चाहिँ नियम पालना गर्यौँ अथवा यी चार चिजलाई चाहिँ हामीहरूले ख्याल गर्यौँ भने हामीहरूले गरेको ग्रह शान्ति होस् अथवा हामीले गरेको पूजापाठ, कुनै पनि पूजापाठको चाहिँ हामीहरूलाई शीघ्र फल प्राप्ति हुन्छ, त्यो मलाई लाग्दछ, त्यो मलाई चाहिँ त्यस्तो महसुस हुन्छ। अब हजुरहरूलाई कस्तो लाग्दछ? सबभन्दा पहिलो कुरा, अहिले पछिल्लो समयमा गरेको हामीले गरेको चाहिँ पूजामा चाहिँ फल नमिल्नुको सबभन्दा पहिलो कुरा के छ त भन्दाखेरि सामग्रीमा अशुद्धता। सामग्रीमा अशुद्धता छ। हेर्नुहोस्, अहिले हामीहरूले पूजा सामग्रीहरू आफैले घरमा जुटाउँदैनौँ। हामीहरू पूजा पसलमा जान्छौँ र पूजा पसलको चाहिँ व्यक्तिले हामीलाई जस्तो सामग्री दिन्छ त्यही सामग्री ल्याएर हामीहरूले पूजा गर्छौँ। अहिले जस्तै अब हामीहरूले पूजा पसलबाट ल्याएका सामग्रीहरू, तपाईँले ल्याएको कपडा, तपाईँले ल्याएको कुनै पनि चिजबिजहरू सेकेन्डचोटि युज गर्न मिल्ने खालको अथवा त्यो ब्राह्मणले घर लगेर युज गर्न मिल्ने खालका पूजा पसलमा त्यस्ता सामग्री अहिले पाइन छोडे। सबै कमसल सामग्री, सबै काम नलाग्ने सामग्री, तपाईँको त्यही व्यक्तिले एउटा चाहिँ आफैलाई एउटा राम्रो कपडा किन्न पर्यो भने उसले राम्रो छानेर किन्छ र पूजापाठलाई किन्न पर्यो भने सबभन्दा सस्तो, सबभन्दा गए मरेको, त्यही पूजापाठ गर्दाखेरि पनि त्यो टिक्छ कि टिक्दैन भन्ने किसिमको सामग्री हामीहरूले किनिरहेका छौँ। सबभन्दा पहिलो कुरा, तपाईँ हामीहरूलाई चाहिँ पूजापाठ भन्ने बित्तिकै यो बाहुनलाई दिने हो भन्ने किसिमको भाव छ। तपाईँ हाम्रो भावै गलत छ क्या। यो बाहुनलाई दिने हो भन्ने बित्तिकै हामीले आफ्ना लागि 1500 2000 को जुत्ता अथवा चाहिँ एउटा राम्रो सामग्री, एउटा कपडा किन्छौँ भने हामीले बाहुनलाई दिने हो अथवा पूजापाठका लागि हामीले किन्ने हो भन्ने बित्तिकै हामीले सबभन्दा सस्तो चाहिँ कहाँ पाइन्छ हामीले त्यो हेर्न थाल्दछौँ, हैन? पूजा पसलमा पनि 2-3 किसिमका क्वालिटीका कपडाहरू हुन्छौँ, हामीले सबभन्दा सस्तो कहाँनिर छ त्यो हेर्न थाल्दछौँ। अनि तपाईँ हाम्रो भावै कस्तो छ, सबभन्दा सुरुमा बाहुनलाई दिने हो, बाहुनलाई दिने होइन। तपाईँ हामीले हाम्रो काम सम्पन्न गर्नका निमित्त भगवानलाई अर्पण गर्ने हो। यो संसारमा को दात कसमा अदात कामोदात भनेको छ। यो संसारमा कसैले कसैलाई दिँदैन, कसैले कसैलाई लिँदैन। त्यो भगवानले दिएको चिज हो, भगवानमै अर्पण गर्ने हो। र तपाईँ हाम्रो भावै गलत छ। तपाईँ हाम्रो चाहिँ भाव चाहिँ के हुनु पर्यो भन्दाखेरि हामीले पूजापाठ गर्नका निमित्त हामीले सामग्री किन्दैछौँ, हामीले सामग्री भगवानलाई अर्पण गर्ने सामग्री सबभन्दा नम्बर 1, सबभन्दा मैले लगाउने भन्दा पनि नम्बर 1 सामग्री भगवानलाई अर्पण गर्नुपर्दछ भन्ने भाव जुन दिन तपाईँमा आउँछ त्यही दिन तपाईँले पूजापाठ गरेको दोस्रो दिन तपाईँको काम सक्सेस हुन्छ, तपाईँलाई सफलता मिल्दछ। हामीहरू चाहिँ बाहुनलाई दिने हो भनेर चाहिँ जुन किसिमले कमसल किसिमका सामग्रीहरू किनेका छौँ र जुन पूजा सामग्री दिएको छ त्यस्तै किसिमका सामग्री मात्र लिएका छौँ। अब अहिले अरू कुरा त के गर्नुहुन्छ, जस्तै पूजामा चाहिने सुनको प्रतिमाहरू, चाँदीका प्रतिमाहरू रेडबुलका कागजका सुनका प्रतिमा बनाएर बेचिरहेका छन् भन्ने किसिमको कुराहरू, तथ्यहरू प्रमाणित भइराखेका छन्। अब सुनको प्रतिमा रेडबुलको कागज भनेर तपाईँले पूजा गर्दै गर्दाखेरि के त्यसले तपाईँलाई फल दिन्छ होला त? तपाईँले आफैले सोच्नुहोस् न त, त्यो दिँदैन। तपाईँले बरु सानो बनाउनुहोस्, कम खर्चको चाहिँ बनाउनुहोस्, हैन? पूजापाठ भन्ने कुरा त तपाईँले जस्तो तपाईँको आर्थिक स्थिति छ त्यही अनुसार गर्ने हो। यदि तपाईँको आर्थिक स्थिति नै छैन भने सुनको प्रतिमा नै त चाहिँदैन नि त। हाम्रो शास्त्रमा त सिक्का, कोइन पैसाहरू यस्तै सुनमा घोटेर पनि त त्यसलाई सुनको प्रतिमा मानेर पूजा गर्ने परम्परा छ भनिसके पछाडि तपाईँलाई तपाईँको आर्थिक स्थिति छैन भने पूजा सामग्री पसलबाट सुनको प्रतिमा भनेर रेडबुलको कागज किन किन्न परेको छ र? त्यो त तपाईँलाई आवश्यकता नै छैन, त्यो तपाईँले अनावश्यक रूपमा खर्च गर्नुभएको छ। र यदि तपाईँको आर्थिक स्थिति छ, तपाईँसँग पैसा छ भने त तपाईँले एउटा सानो सुनको प्रतिमा 1000-1200 को किन्न सक्नुहुन्न।
किनकि तपाईले चाहिँ बाहुनलाई दिने हो भन्ने भाव राख्नु भएको छ। यदि तपाईको भाव मेरा लागि मैले पूजा गर्ने हो र भगवानलाई अर्पण गर्ने हो भनेर तपाईले जुन दिनमा तपाईले चाहिँ सोचेर त्यही अनुसारले सामग्री किन्नुहुन्छ, त्यही दिनमा तपाईको चाहिँ पूजा सफल हुन्छ। तपाईले 100 पटक पूजा गर्नुहोस्, तर यो बाहुनलाई दिने हो, यो चाहिँ सामग्री ए ठिक्क ठिक्कको भए हुन्छ भन्ने किसिमले तपाईको भाव, तपाईको मनमा विचार आउँछ नि, तपाईको विचारै कुविचार छ भनेपछि तपाईले पूजा गरेर के फल प्राप्त गर्न सक्नुहुन्छ? त्यो त तपाईले फल प्राप्त गर्न कहिल्यै पनि सक्नुहुन्न। 100वटा पूजा गर्नुहोस् एउटा होइन, 100वटा पूजा गर्नुहोस् एउटा होइन, लाखौं यज्ञहरू लगाउनुहोस्, तपाईको फल तपाईलाई केही पनि मिल्नेवाला छैन। सामग्रीमा अशुद्धता, भावमा हाम्रो चाहिँ कुभाव कुविचार हामीहरूमा चाहिँ प्रशस्त भरिएको छ। सबभन्दा पहिला चाहिँ भाव चाहिँ हाम्रो चाहिँ शुद्ध हुनु पर्यो, सामग्री शुद्ध हुनु पर्यो। जस्तै अहिले आउने पूजा सामग्रीमा जस्तै अब यो हवन गर्ने गाईको घिउ नै त्यहाँ के लेखिएको छ भन्दाखेरि यो केवल पूजापाठका लागि हो, खानाका लागि योग्य छैन। ए बाबा, तपाईँ हामीले खानाका लागि योग्य नभएको घिउ हामीले भगवानलाई चाहिँ हवन भनेको के हो? भगवानलाई मन्त्र द्रष्टाद्वारा अग्निमा चाहिँ आहुति दिएर भगवानलाई त्यो भोजन पुर्याउने होइन, भगवानलाई चाहिँ हामीले खुवाउने होइन। त के भइराखेको छ? आफूलाई खान नमिल्ने चिज त्यस्तो घिउ हामीले चाहिँ गएर चाहिँ हवन गर्ने हो। त्यही भएर त तपाईँ हामीले गरेको पूजापाठको फल मिलिरहेको छैन। तपाईँ हामीले लाखौँ खर्च गरेर तपाईँले मान्छेलाई खान नमिल्ने घिउ तपाईँले हवन गर्नुभएको छ, अनि तपाईँलाई पूजापाठको फल कसरी मिल्छ? आजैदेखि यी पूजा सामग्री पसलहरूलाई तपाईँले चाहिँ गएर आजैदेखि सावधानी गराउनुहोस्, यिनीहरूलाई सतर्क गराउनुहोस्, यिनीहरूलाई झकझगाउनुहोस्। यस्तो मान्छेले खान नमिल्ने घिउ भगवानलाई यिनीहरूले चढाउन मिल्छ? भगवानका निमित्त चाहिँ यिनीहरूले चाहिँ बेच्न मिल्छ? तपाईँहरूले पनि किन्न मिल्छ कि मिल्दैन? एकचोटि सोच्नुहोस् त। तपाईँ हाम्रो भावै गलत छ कि पूजाका लागि भनेर हामीले चाहिँ सबभन्दा सस्तो, सबभन्दा कमसल, सबभन्दा बिग्रिएको चिज जब हामीले किन्छौँ त तब हामीहरूलाई कसरी फल मिल्छ? तपाईँ हामीले किन्ने हवन सामग्रीमा शुद्धता छैन, तपाईँ हामीले किन्ने चाहिँ कपडामा शुद्धता छैन, तपाईँ हामीले किन्ने चाहिँ दुधमा, दही, केही कुरामा पनि शुद्धता छैन भनिसके पछाडि, तपाईँ हाम्रो सामग्री नै अशुद्ध छ भनिसके पछाडि, सामग्री नै अयोग्य छ भनिसके पछाडि हामीहरूले कसरी चाहिँ पूजापाठको फल मिल्छ? एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि मैले मेरा लागि पूजा गर्दैछु, भगवानको पूजा गर्दैछु, भगवानलाई समर्पण गर्दैछु र यो पूजा मेरा लागि गर्दैछु। कमसेकम मैले सबैभन्दा राम्रो क्वालिटीको सामग्री भगवानलाई चढाउन नसके पनि मैले प्रयोग गर्ने जस्तो चिज त मैले चढाउँछु भनेर भाव गर्नुहोस्। तपाईँको आफ्नो स्तरता अनुसारले भए पनि चढाउनुहोस्, त्यसले तपाईँको पूजापाठको फल मिल्छ। तपाईँहरू आफू चाहिँ राम्रो, तपाईँलाई चाहिँ सबभन्दा राम्रो, देशभरिमा सबभन्दा राम्रो घिउ कहाँ पाइन्छ भनेर आफूलाई खानलाई चाहिँ उहाँको मगाउनुहुन्छ, तपाईँ पहाडको हो कि कहाँको मगाउनुहुन्छ, अनि भगवानलाई अर्पण गर्ने, भगवानको निमित्त हवन गरिने घिउ चाहिँ तपाईँले खानाका लागि अयोग्य त्यस्तो किसिमको घिउ तपाईँले चाहिँ प्रयोग गर्नुहुन्छ भने अनि कहाँबाट फल मिल्छ यो निर? अनि गएर दोस्रो नम्बर यो चाहिँ हाम्रो चाहिँ पहिलो कुरो भावमा शुद्धता छैन, दोस्रो कुरा चाहिँ गएर चाहिँ सामग्री शुद्ध छैन। तपाईँले पूजा सामग्री पसलमा सामग्री नकिन्नुहोस्, यदि त्यहाँ चाहिँ तपाईँलाई राम्रो सामग्री दिन्न भने अन्त किन्नुहोस्, बाहिर किन्नुहोस्, त्यही किन्नुपर्छ भन्ने छैन, तर सामग्री एक एक सामग्री राम्रो हुनुपर्छ, तब मात्र हामीले गरेको पूजा पाठको चाहिँ फल मिल्दछ। दोस्रो नम्बरमा तपाईँ हामीले पूजा गरेको पूजापाठको फल किन मिल्दैन भन्ने कुरामा दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि मन्त्रमा चाहिँ अशुद्धता। तपाईँ हामीले ब्राह्मण त बोलाएका छौँ, तर ब्राह्मण कस्तो बोलाएका छौँ? त्यो पढे लेखेको ब्राह्मण हो कि होइन? त्यसले वाचन गर्ने श्लोक, त्यसले उच्चारण गर्ने मन्त्रहरू शुद्ध छन् कि छैनन्, त्यो हामीले कतिको ठम्म्याएका छौँ। ठिक छ, एकचोटि पो तपाईँले ब्राह्मणलाई बोलाउनु भयो, त्यो ब्राह्मणले गर्न सक्दैन भनिसके पछाडि फेरि पनि त्यही ब्राह्मणलाई बोलाउनु तपाईँको गल्ती कि कसको गल्ती? सधैँ ब्राह्मणलाई दोष दिएर हुन्न, हाम्रो काम त हामी त जान्दैनौँ, ब्राह्मणलाई त्यही नजानेको भएर बोलाएको, अब ब्राह्मणले नै गल्ती गर्छ भने त्यसको दोष उसैले भोग्छ भनेर कहाँ सुख पाइन्छ? तपाईँ हाम्रो कर्तव्य हो नि त, राम्रो ब्राह्मण, पढे लेखेको ब्राह्मण चिनेर त्यही अनुसारको ब्राह्मणलाई बोलाउने त हाम्रो कर्तव्य हो। त हाम्रो कर्तव्य हामीले चाहिँ पालना गर्नुपर्ने हुन्छ। त ब्राह्मण हामीले बोलाउँदाखेरि पढे लेखेको त्यो कुरामा चाहिँ दक्षता हासिल गरेको चाहिँ हामीहरूले ब्राह्मण बोलाउनु पर्यो। पढे लेखेको भएर पनि भएन, शास्त्रको कुराहरूलाई प्रयोगात्मक रूपमा उसले चाहिँ प्रयोग गर्न सक्छ कि सक्दैन? गर्न त आचार्य पास गरेको छ, तर उसले चाहिँ सामान्य रुद्रीपको चाहिँ रेखिहाल्न जानेको छ कि छैन, अथवा त्यो कर्मिक रूपमा पूजा गराउन जानेको छ कि छैन, अथवा नपढेकै भए पनि उसले अब बासँग पढ्यो होला, गुरुसँग पढ्यो होला, कुनै क्याम्पसमा अथवा कुनै विश्वविद्यालयमा गएर उसले सर्टिफिकेट चाहिँ हासिल गरेन होला। त्यो कागजी प्रमाणपत्र मात्र भएर भएन, त्यो ब्राह्मण त्यो पूजा गराउनका निमित्त योग्य हो अथवा होइन, उसले विधिपूर्वक गराउन सक्छ अथवा सक्दैन, र त्यो ब्राह्मणको चाहिँ मन्त्रमा शुद्धता छ कि छैन, मन्त्र त शुद्ध हुनु पर्यो नि, त्यो शुद्धता छ कि छैन, त्यो कुरा पनि हामीहरूले विचार गर्नुपर्छ। ब्राह्मण तपाईँले बोलाउँदाखेरि ब्राह्मण त्यही अनुसारले बोलाउनुहोस्, होइन? सधैँ पुजिराखेको ब्राह्मणलाई नै पुज्नै पर्छ भन्ने होइन। यदि तपाईँलाई लाग्छ हामीले यत्रो वर्ष पुजिराखेको ब्राह्मणलाई एकैचोटि कसरी छोड्न मिल्छ भन्नुहुन्छ भने अरू ब्राह्मण पनि बोलाउनुहोस्, सधैँ गर्ने ब्राह्मणलाई पनि बोलाउनुहोस् र उहाँलाई एउटा काम दिनुहोस्। तर उहाँबाटै सबै गराउनुपर्छ भन्दै गर्दाखेरि आफ्नो कामै अशुद्ध भइराखेको छ, जब उहाँले मन्त्रै पाठ गर्नै सक्नुहुन्न भने तपाईँले उहाँलाई किन राख्नुहुन्छ? त्यसको त कुनै अर्थै छैन। अहिले तमाम स्थानहरूमा हामीले देख्छौँ कि सामान्य चाहिँ व्यक्तिहरूलाई चाहिँ भागवत पाठमा राखिदिइराखेका हुन्छन्। विद्यावतम भागवतम परीक्षा भनिएको छ। भागवत पाठ भनेको सामान्य कुरा हो, त्यसमा विभिन्न किसिमका छन्द अलङ्कारहरूको ज्ञान हुनुपर्छ भागवत पाठ गर्नको लागि। त्यहाँ चाहिँ जस्तो मान्छे नेपाली पढ्न जानेकाले पढ्न जानिन्छ भनेर भागवत समाएर चाहिँ पाठ गरिराखेको छ मानिसहरू, होइन? त्यो के भइराखेको छ? तपाईँले चाहिँ लगाएको व्यक्ति त्यो पाठ गर्न योग्य छ कि छैन? ल ठिक छ, तपाईँको ज्वाइँलाई तपाईँले सम्मान गर्नुपर्छ, तपाईँको भान्जालाई तपाईँले सम्मान गर्नुपर्छ, तर सम्मान गर्नका निमित्त भागवतै दिनुपर्छ अथवा पाठै लगाउनुपर्छ अथवा हवनमै बसाल्नुपर्छ? त्यो तपाईँले सोच्नुहोस् अनि बल्ल तपाईँले गरेको पूजापाठको फल मिल्छ, होइन? राम्रो ब्राह्मण तपाईँले खोज्नु पर्यो, मन्त्र शुद्धता हुनु पर्यो। र तेस्रो नम्बरमा चाहिँ के छ त भन्दाखेरि ब्राह्मणको पात्रतामा पनि शुद्धता छ कि छैन। हामीले ब्राह्मण त बोलायौँ, ब्राह्मण पढे लेखेको छ, विधिपूर्वक यज्ञ पनि गराउन सक्छ, तर त्यो ब्राह्मणको चाहिँ पात्रता ठिक छैन, उसको आचार ठिक छैन, उसको चाहिँ व्यवहार ठिक छैन भने त्यस्तो ब्राह्मणबाट गराएको पूजापाठको पनि फल मिल्दैन। तपाईँले बोलाएको ब्राह्मण यज्ञ त राम्रोसँग गराउन सक्छ, तर मदिराको भोगी छ, मांस चाहिँ उसलाई चाहिँ चाहिन्छ, होइन? उसको चाहिँ बिहानमा उठेर चाहिँ हरेक व्यक्तिले सन्ध्या गर्नुपर्छ, त्यसमा पनि ब्राह्मणले नै सन्ध्या गरेन भने त्यो ब्राह्मणै रहँदैन। वेदको जरो, ब्राह्मणको जरो भनेको त सन्ध्या हो। बिहानमा उठेर चाहिँ आफूले गायत्री मन्त्र जप साधना गर्छ कि गर्दैन, त्यो कहिले गर्दै नगर्ने किसिमको ब्राह्मणलाई ल्याएर तपाईँले काम गराइरहनु, उसको आचार व्यवहार पनि त तपाईँले जान्नु पर्यो, ऊ त्यो कुरामा चाहिँ अडिग छ कि छैन, होइन? त्यो कुरा चाहिँ हामीहरूले खानुपर्छ। अब यहाँनिर मन्त्र पढिरहेको छ, मुखमा चाहिँ गुट्खा चबाएर हरि ओम गरेको छ, त्यहाँबाट यता थुकेको छ, त्यहाँबाट बल्ल चाहिँ अर्को मन्त्र भनेको छ, पूजापाठ गराउँदाखेरि चुरोट तानेको छ, उस्तै परे मध्याह्नमा गएर उतापट्टि गएर एउटा पसलमा गएर के चिज चाहिँ खाएको छ। त्यस्तो किसिमको ब्राह्मणलाई तपाईँले पूजा गराएर पनि तपाईँको त्यो फल मिल्दैन। ब्राह्मण त खोज्नुभयो राम्रो, तर उसले खाने चिज के छ? अब यहाँ पूजा गराइराखेको छ, यता गुट्खा चबाइराखेको छ, त्यस्तो ब्राह्मणलाई पूजा गराएर पनि पूजापाठको फल मिल्दैन। यदि तपाईँहरूलाई तितो लाग्ला, कतिपय ब्राह्मणहरू, ब्राह्मण गुरुदेवहरूले नै स्वयं भिडियो हेर्नुभएको होला, त तितो लागे पनि वास्तविक कुरा यही हो, शास्त्रले त्यही भनेको छ। त त्यस्तो ब्राह्मणलाई पनि तपाईँले पूजा लगाएर फल मिल्दैन, यो कुरा तपाईँले ख्याल गर्नुहोस्। र अर्को कुरा के छ त मानिसहरूमा अहिले के छ भन्दाखेरि चारौँ नम्बरमा, पहिलो नम्बरमा आफ्नो भावै ठिक छैन, पूजा गर्ने जजमानको भावै ठिक छैन, कुविचार छ, ब्राह्मणका लागि गरिदिने, पण्डितका लागि गरिदिने, पण्डितलाई दिन गर्ने यो भाव छ, यो भावै ठिक छैन, भाव सुधार्नु पर्यो। दोस्रो नम्बरमा मन्त्र, तपाईँले ल्याएको ब्राह्मणले मन्त्र विधिले पूजा यज्ञ विधिले चाहिँ गर्छ कि गर्दैन, दोस्रो नम्बरमा यो छ। तेस्रो नम्बरमा चाहिँ ब्राह्मणमा चाहिँ शुद्धता छ कि छैन, जब उसको चाहिँ सन्ध्या नै नगर्ने किसिमको ब्राह्मण छ, गुट्का चपाएर पूजा गराउने ब्राह्मण छ भने तब पनि पूजाको फल मिल्दैन। र अन्तिममा चाहिँ सबभन्दा मेन कुरा चाहिँ जजमानमा श्रद्धा र विश्वासको कमी। यो चाहिँ हाम्रो पूजापाठमा चाहिँ अथवा चाहिँ कुनै पनि कुरामा, चाहे तपाईँको चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध होस्, चाहे चाहिँ एक दुईजना चाहिँ प्रेम गर्ने चाहिँ प्रेमिल जोडीहरूको कुरा होस्, चाहे चाहिँ घर परिवारको सम्बन्ध होस्, चाहे चाहिँ घरमा राखेका नोकर चाकर र एउटा मालिकको सम्बन्ध होस्, यो संसार विश्वासमा अडिएको हुन्छ। अहिले हामीहरू यति धेरै जान्ने भएका छौँ कि ब्राह्मणभन्दा जान्ने भएका छौँ। घरमा चाहिँ पिएचडी गरेको, घरमा चाहिँ आचार्य गरेको ब्राह्मणहरू आउनुहुन्छ अनि त्यो ब्राह्मणले गराइराखेको विधिमा व्रत जान्ने भएर हामीहरू बोल्छौँ, ब्राह्मणलाई टोक्छौँ। ब्राह्मणलाई टोक्नु हुँदैन। कि त तपाईँले पहिले बोलाउनु भएन ब्राह्मणलाई, बोलाइसके पछाडि तपाईँले ब्राह्मणले चाहिँ बारम्बार टोक्नु हुँदैन।
उसले त्यत्तिकै आचार्य त गरेन होला, उसले त्यत्तिकै विद्यावारिधि त गरेन होला नि त। हामीहरूमा श्रद्धा छैन के? जहाँ श्रद्धा हुन्छ त्यहाँ व्यक्ति झुक्छ, नजानेको कुरा बिस्तारै सोध्छ तर टोक्दैन। तर हामीहरू अहिलेका मानिसहरू सामाजिक सञ्जालमा धेरै कुरा जान्ने भएर घरमा बोलाएको ब्राह्मणलाई चाहिँ बारम्बार टोकिराखेका हुन्छौँ। गुरु यस्तो हुन्छ र यस्तो गर्नुपर्छ र यो किन गरेको, किन टोक्ने? गुरुलाई राम्रोसँग आधार भावसँग पनि त सोध्न सकिन्छ। गुरुलाई नै दिक्क गराउने गरेर टोक्नु हुँदैन। पहिलो कुरा श्रद्धाको कमी छ। गुरुलाई बोलाइसकेपछि झुक्नुपर्छ, श्रद्धा आउनुपर्छ। गुरुमा चाहिँ पूर्ण रूपमा श्रद्धा छैन भने तपाईँले गरेको पूजाको फल पनि मिल्दैन गुरुलाई, हैन? तपाईँले गुरुलाई बोलाएको हो कि काम गर्ने व्यक्तिले बोलाएको? गुरु लौ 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 7 बजे आउनु भनेको 9 बजे आउनुभयो, किन? अब पूजा नगरौँ। पूजा नगरे तपाईँ नगर्नुहोस् न, तर गुरुलाई त्यसरी नभन्नुहोस् न। गुरु भगवान कृष्णले पनि यदि हामीभन्दा माथि कोही हुन्छन् भने वेद, ब्राह्मण र गाई हुन्छन् भनेर भन्नुभएको छ। भगवान कृष्णले पनि त्यो भन्नुभएको छ। भगवानले पनि ब्राह्मणको सेवा गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। तपाईँ भने ब्राह्मणलाई चाहिँ अपमान गर्नुहुन्छ। जब तपाईँले ब्राह्मणलाई राम्रोसँग सम्मान गर्न सक्नुहुन्न, ब्राह्मणसँग राम्रो वचन बोल्न सक्नुहुन्न भने तपाईँले पूजा गरेको फल पनि मिल्दैन। ब्राह्मणसँग राम्रो व्यवहार गर्नुहोस्, गुरुलाई गुरुको व्यवहार गर्नुहोस्। गुरुलाई अरू व्यक्तिको नोकरको जस्तो व्यवहार गर्ने होइन, अरू मान्छेको जस्तो व्यवहार गर्ने होइन, गुरुलाई गुरुको व्यवहार गर्नुहोस्। यदि अरू बेलामा तपाईँको साथी नै हो, भने तपाईँको घरमा आएको बेलामा त गुरुलाई भनेर बोलाउनु भएको छ भने गुरुको व्यवहार गर्नुहोस्। हामीहरूमा श्रद्धाको कमी छ, विश्वासको कमी छ। अहिले पछिल्लो समय पहिला पहिला मानिसहरूको विश्वास हुन्थ्यो, विश्वासपूर्वक मान्छेले पूजा गर्थे तब मात्र पूजाको चाहिँ फल मिल्थ्यो। अहिले हामीहरू के भएका छौँ भन्दाखेरि अविश्वासी भएका छौँ। यो गरेर पनि हुन्छ र, यो गरेर हुन्छ र, अथवा यो दान गरेर हुन्छ र, अविश्वास छ। विश्वास हो फलदायक हो। यो संसारको सबभन्दा ठुलो औषधि विश्वास हो। सबभन्दा ठुलो रोग भनेको शङ्का हो। शङ्का जहाँ उत्पन्न हुन्छ त्यहाँ 1% पनि फल प्राप्ति हुँदैन भनेर हाम्रा शास्त्रले बताएका छन्। र विश्वास जहाँ हुन्छ त्यहाँ 100% फल प्राप्ति हुन्छ। त विश्वास छैन हामीहरूमा। तपाईँले पूजा गर्दाखेरि मेरा लागि गर्दैछु, भगवानको पूजा गर्दैछु भनेर पूजा गर्नुहोस् र पूर्ण विश्वास, यो गरेपछि 100% हुन्छ भन्ने विश्वासले गर्नुहोस्। ब्राह्मणलाई सोध्नुहुन्छ तपाईँ, ग्रह शान्ति गर्दाखेरि सोध्नुहुन्छ, गुरु यो ग्रह शान्ति गरेपछि 100% चाहिँ हुन्छ त? तपाईँमा शङ्का छ कि हुन्छ कि हुँदैन तपाईँलाई थाहा छैन, तपाईँलाई विश्वास पनि छैन, यो गरेर हुन्छ कि हुँदैन विश्वास छैन, तपाईँले त्यत्तिकै अर्कालाई देखाउनका लागि पूजा गरिरहनु भएको छ। यो गरेर पितृमुक्ति हुन्छन् त? यस्तो किसिमको प्रश्न गर्नुहुन्छ तपाईँहरू। अनि तपाईँमा विश्वासै छैन भने तपाईँले पूजापाठै किन लगाउनुहुन्छ? विश्वास हुनु पर्यो। जबसम्म विश्वास हुँदैन तबसम्म फल प्राप्ति हुँदैन। त मेरो विचारमा जब व्यक्तिले यी चार कुराको चाहिँ शुद्धता ख्याल गर्दछ, यी चार कुराको ख्याल गर्दछ भने तब मात्र पूजापाठ गरेको फल प्राप्ति हुन्छ, होइन भने पूजापाठ गरेको कुनै पनि किसिमको फल प्राप्ति हुँदैन। पहिलो कुरा तपाईँको आहारमा शुद्धता छैन। अहिलेको मानिसहरू अब चाहिँ दिनकै माछा मासु खाने भएका छन्, होइन? अब आहारमा शुद्धता छैन। अब चाहिँ त्यसै गरेर लसुन प्याज पनि अब अहिले त धेरै तमाम ठाउँमा हामीहरू पूजापाठमा गइराखेका हुन्छौँ, अब लसुन प्याज चलाइराखेको हुन्छ। पूजापाठमा लसुन प्याज चलाउने हो? तपाईँलाई त्यति सामान्य कुराको ज्ञान पनि छैन। अब तपाईँ समय अनुसार ए लसुन प्याज हालेको मिठो हुन्न भन्न थाले मान्छे, लसुन प्याज नहालेको खाएर चाहिँ तपाईँ मिठो हुँदैन भन्नुहुन्छ। तपाईँ तामसिकतर्फ गइरहनु भएको छ, तपाईँ राजसिक भइरहनु भएको छ। जबकि पूजामा एकदम सात्विक, एकदम साधारण भाव चाहिन्छ, सात्विक भाव चाहिन्छ। त तपाईँले आहारमा शुद्धता छैन र विचारमा शुद्धता छैन, मनमा चाहिँ कुविचार छ, तब पूजाको फल मिलिराखेको छैन। मन्त्रमा शुद्धता छैन, ब्राह्मणमा शुद्धता छैन तपाईँले खोजेको, अनि गएर विश्वास र श्रद्धाको कमी छ, सबभन्दा कमी। त विश्वास र श्रद्धा भयो भने तपाईँको यी चार कुराहरूको तपाईँले ख्याल गर्नुभयो भने हामीले गरेको पूजापाठको फल पूर्ण रूपमा प्राप्ति हुन्छ। या अन्यथा यी चार कुराको ख्याल गरेको नगरेको खण्डमा पूजापाठ गरेको पुरा फल प्राप्ति हुँदैन। यो एउटा तितो यथार्थ कुरो हो। यो सयौं वर्षसम्म पनि, यो हिजोका दिनमा पनि यही कुरो हो, आजका दिनमा पनि यही कुरो। तपाईँले यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुभयो भने तब मात्र तपाईँलाई पूर्ण फल प्राप्ति हुन्छ। यो मैले तपाईँलाई जानकारी गराएँ। पक्कै पनि मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।